नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म पर्सिबाट हजुर अर्को भिडियो स्टार्ट गरिरहेको छु। मेरो आज म खोर्सानीहरूको बारेमा देखाउँदैछु। मेरो खोर्सानीहरू सबै मैले देखाउँछु हजुरहरूलाई आज। भएन। यहाँ हाम्रो खोर्सानी छ, यहाँ अकबरे कालो मजाले फलेको खोर्सानी, कालो अकबरे यता यहाँ छ, यता गोलभेडा भयो, यो जिम्बू, यताको चाहिँ फुल फुल्न लाग्छ, यो कुनाको चाहिँ फुल फुल्न लाग्छ। हो यहाँ खोर्सानी यता भयो। फर्सीको बोटहरू सबै मरिसक्यो पानीले। यो घिउसिमी फेरि फुल फुल्न थालेको छ। यो लेमन ग्रास, यो यहाँको चाहिँ सबै फुल फुलिरहेछ, कोही फल्दैछ। करेलाको बोट, घिरौलाको बोट सबै पानीले मर्यो। अकबरे खोर्सानी चाहिँ 5-6 थरीको खोर्सानीहरू रोपेको छु। कुनै लाम्चो, कुनै डल्लो, कुनै जिरे। डल्लो पनि थरी थरीको छ। यो अर्कै खालको डल्ले खोर्सानी हो। यो यहाँ अर्कै छ, यो खोर्सानी अर्कै छ। अब पानी पर्न थालेपछि यो खोर्सानीको बोटहरू पनि सबै मर्छ साथीहरू। पिरो खाले खोर्सानी, यो के भन्छ यसलाई, नामै आएन भन्नलाई, किबी, किबी। हिरा उसको करेलाको बोट मर्यो। अम्बाहरू यत्रो भएको छ। सिमीको बोट यो। यो कालो खोर्सानी, यता कालो खोर्सानी छ। कर्कलो, कर्कलो पनि खाने बेला भयो अब। यो बिस्तारै अब एक दुई दिनपछि कर्कलो खानुपर्छ। अस्ति गोडेर मैले मल हालिदिएको, कस्तो राम्रो भएछ। कुरिलो पनि टिपेर खाइसक्यो। यहाँ अदुवा छ। ए यहाँ हेर हाम्रो पेपिनो मिलन फले खाए सानो, यता पनि छ, यतातिर, ए यहाँ यता फलिरहेको छ। यो सकरखण्डा, सकरखण्डा भयो यो। यहाँ मैले यो थाई पालुङ्गो पनि सारेको छु। पोहोर त यहीँ थुप्रै थियो, बोट मरेर यो फेरि एउटा हाँगा थियो, त्यसलाई सारेर यो भर्खरै सरेको। यो रुख टमाटरको बिरुवा, यो फुल भइहाल्यो, यो गुन्द्रुकको साग। यहाँ खोर्सानी हेर्नु, खोर्सानी यहाँ टन्नै छ। फेरि यो अर्कै छ, यो झुप्पा झुप्पा फल्ने ठाडे खोर्सानी। यता भयो, यहाँ फुल फुल्दैछ। यहाँ हेर्नुहोस् कस्तो राम्रो रोज छ। यता गुलाबको फुल। यो सानो बोटको अम्बा चाहिँ सबभन्दा अगाडि फलेको, यो फर्स्ट टाइम फलेको, कत्रो कत्रो भइसक्यो यो ठुलो ठुलो खाले अम्बा। यो फर्स्ट टाइम फलेको यो अम्बा। गोलभेडा यहाँ एउटा छ, गोलभेडाको बोट पनि सिद्धियो। ए यहाँ सानो कागतीको बोट छ, दुईवटा फलेको यहाँ। यो मैले बिरुवा सारेको घन्टी फुलको। यो लालुपाते भइहाल्यो।
यहाँ घिउ सिमी यहाँ माथि गर्छ। यो पनि ठाडे खोर्सानी भयो। यो कागती, यही कागतीको कलमी बनाएको अघि त्यो सानो कागती आफैले कलमी बनाएर सारेको कागती। हेर्नु न साथीहरू, यो बाह्रमासे कागती हो, बाह्रै महिना फल्छ यो, यति राम्रो छ। यहाँ पनि कागती छ, चिचिला पनि लागिरहेछ। यता पनि छ कागती। यहाँ हेर्नु त साथीहरू, कति छ कागती। कागतीको।
ड्रागन फ्रुट देखाउनु।
यो हाम्रो लसुन, मकै, घिरौलाको बिउ राखेको। ड्रागन फ्रुट त ऊ त्यहाँ माथि छ, म माथि गएर देखाउँछु हजुरहरूलाई। साथीहरू, मेरो ड्रागन फ्रुट माथि कौसीमा एउटा पाकिरहेको छ, अरूमा चाहिँ फलेको छैन। यो चाहिँ पहिला तल थियो, अनि अहिले हामीले माथि ल्याएर राखेको, तल ठाउँ नभएर। अनि यसको सानो कलमीहरू पनि बनाएर सार्यौँ। हेर्नुहोस् न साथीहरू, हाँगाहरू भर्खर ठुलो ठुलो भइरहेको छ। पोहोर त फलेको थियो, पोहोर दुईवटा मात्रै बोट थियो यसपालि, अनि त्यसैलाई कलमी बनाएर सारेको। अनि माथि तल ठाउँ नभएर माथि ल्याएर राख्यौँ। अहिले एउटा बोटमा चाहिँ चारवटा फलेको छ, एउटा चाहिँ पाकिसक्यो। यो चाहिँ हाम्रो कौसीको नजारा, कौसी खेतीको नजारा। माथिबाट हेर्दा कस्तो देखिन्छ साथीहरू। यहाँ सबै खोर्सानीको बिरुवाहरू छ, ड्रागन। अब यो एउटा चाहिँ पाकेको चाहिँ टिप्ने, खासै सप्रेन, के भएर हो। अब टिप्छु है साथीहरू, एउटा यसलाई टिप्नु पर्यो, सो टिप्नै अप्ठ्यारो भयो, बिस्तारै घुमाएर टिप्नु पर्यो। ए साथीहरू हेर्नु त, मजाले पाकेछ। अब यस्ता खानुपर्छ। अब तल जाने। यहाँ चाहिँ हाम्रो दिदीले पठाइदिनु भएको आँप छ। आँप पकाउन हालेको छु मैले। हेर्नुहोस् त साथीहरू, यहाँ आँप छ। यो दिदीले चितवनबाट पठाइदिनु भएको यहाँ आँप छ। अब पाकेको पाकेको हामीले खाइसकेछौँ। अब यो अलिक पाक्न बाँकी छ। अब यो भोलि पाक्दै खाँदै गर्ने हो यो आँप। तरकारीहरू पनि पठाइदिनु भएको छ। मेरो फुलको बगैँचा चाहिँ यस्तो छ। यता पानीले फुलहरू राम्रो भएको छैन। यस्तै छ साथीहरू। यहाँ काँक्रो पनि पठाइदिनु भएको छ दिदीले, लौका, काँक्रो। साथीहरू, आज दिदीले तरकारीहरू पठाइदिनु भएको छ।
अगाडि अगाडि हिँड्छन्। साथी कता गयो भने त साथी नै हरा।
हिँड हिँड।
ल।
चोभारको जङ्गल आदिनाथ जाँदैछौँ योगा ग्रुपबाट।
ल्याउनु म हेरेको बुढीले भने मैले भने
अँ त्यहाँ उसको हाम्रै घर पछाडि कुरा गरेको छु भन्दै हुनुहुन्थ्यो।
यहाँ हेर बुढीमा बुझ्नु गर्नु छैन मैले भने प्याज लाएर ल।
उकालो उकालो आधी घन्टा जति हिँड्नुपर्छ।
यो टोपीले त झ्याउ तपाईँले झ्याउ भएको छैन।
छ नि झ्याउ भएर के गर्नु, सर झन् नातिनी बोकी बोकी।
पानी छैन क्याप लाउनु यहाँ।
ए मान्छेहरू अझै छ उता, सबभन्दा लास्टमा छ सन्तानहरू।
योगा नगरे नि हुने रहेछ यति हिँडेपछि चाहिँ। बहिनी यो आफ्नो ब्याग पनि छोडेर आउने चाहिँ को होला नि? ब्याग कसको छुट्यो?
अब ब्याग मेरो हो मात्रै भनेर हुन्न, प्रमाण पुर्याउनु पर्छ फेरि।
त्यही भने
अब त
हो नि,
गीत गाएको सुरमा ब्याग लानै बिर्सेछ, गीतको सुरमा ब्याग लानै बिर्स्यो भने ब्याग हुनेले।
फाइदा आउला जस्तो छ यदि फाइदा बस्ला जस्तो छ भने हो र। त्यही भएर मैले
तपाईँहरू बस्नु पर्यो, फोटो
हो नि। छुट्यो है, ग्रुप छुट्यो।
साथीहरू म आदिनाथ मन्दिर जाँदैछु चोभारको। उहाँ साथीहरू आधी उहाँ पुगिसक्नु भएको छ, हामी चाहिँ पछाडि छौँ। अझै कति टाइम लाग्छ पुग्नलाई। आउनु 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 आउनु, साथीहरू आउँदै हुनुहुन्छ। यहाँ चोभारको जङ्गल उहाँ छ अझै साथीहरू, एक ग्रुप उहाँ छन्, फोटो सेसन चलिरहेको छ। कोही यताबाट, दुईजना त यताबाट आउनुभएको हो। ए सर्टकट बाटो हो यो। ए
पर छ अप्ठ्यारै पऱ्यो।
ऊ कोही उहाँ फोटो खिचेर बसिरहेछन्, ऊ उहाँ तल
जानु
टिकटक बनाएको त्यहाँ हेर्नु नि, त्यहाँ ऊ त्यहाँ तल हेर्नु न।
अप्ठ्यारो बाटो हिँड्ने हो। जुका लाग्छ जुका। उनीहरूको त कुरा नगरौँ।
कोही चाहिँ त्यहाँ दौडेको भिडियो बनाइराखेको छ, त्यो सानो नानी दौडेको। ओहो
टिकटकै बनाउनु पर्छ कि
साथीहरू मन्दिर अब आइपुग्न लाग्यो, हिँड्दा हिँड्दा थाकिसक्यो। उहाँ ग्रुपका साथीहरू आउँदै हुनुहुन्छ। शीतल छ, पानी पर्न लागेको जस्तो भएको छ। आधीभन्दा बढी गइसक्नुभयो, हामी चाहिँ लास्टमा हिँड्दैछौँ। त्यहाँ स्याहाँ भयो, गाह्रो भयो। ओ साथीहरू ल आदिनाथ मन्दिर पनि आइपुग्यो किर्तिपुरको। थालै थाल छ। जय आदिनाथ,
हो कि भाँडा पसल हो के हो यो?
आदिनाथ मन्दिर हेर्नु न, थालै थाल, थाल चढाएको सबै। जय शम्भु, पुरा थाल। जय आदिनाथ, आदिनाथ भगवानको दर्शन गरौँ।
कति हो? एक घन्टा छ त।
जति जियो जिन्दगानी उति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
हाइकिङ त अब बास बस्नुपर्छ लु। उहाँ सरको कहिले उद्घाटन हो, एक नाइट बस्नु भनेको फाकल कुरा मात्रै गर्दा गर्दा जिब्रो टोकेर जति फाकल।
अर्को साल त भइहाल्छ। हाइकिङलाई त अहिले नि हुन्छ।
खानु पऱ्यो नि त।
मकैबारी।
सबै देऊ देऊ भन्न।
होइन।
ग्रुप फोटोहरू एउटा दुइटाको खिच्ने, अब जस्तो सुरेन्द्र दाईकोमा खिच्यो भने सबैमा आइहाल्छ।
आइहाल्छ, ग्रुपमा आइहाल्छ नि।
हालिरहने होइन दिनदिनै।
अँ।
धेरैजना भएपछि फेरि यो बुढाखाका अनि एउटा कसैले केही भनेकै पनि मान्दैन, एक थोक भन्यो एक थोक गर्छन्, अनि गाह्रो छ कि।